नमस्कार, म प्रेन्सा रेग्मी। एक मुठी चामल दान देऊ, एक मुठी परान बचाऊ, भोक उपचार केन्द्र। हामी कहिले पनि भोकै नबसौँ र हामीले प्रत्येक जिल्ला जिल्लामा ठाउँ ठाउँमा यस्तो कार्यक्रम राख्यौँ भने नि कोही पनि भोकै बस्नु पर्दैन, कोही पनि भोकै सुत्नु पर्दैन। त्यस कारणले देशलाई सङ्कट परेको बेला हामी बालबालिकाले सहयोग गर्दा पनि त हुन्छ नि, ठुलैले सहयोग गर्नुपर्छ भन्ने पनि त छैन नि। र देशलाई सङ्कट परेको बेला हामीले देशलाई साथ दिन सधैँ तयार हुनुपर्छ। धन्यवाद।
अब उनी चाहिँ अब कोठामा जस्तो कहिले कोठामा बस्छ, कहिले चाहिँ यतै बसिरहेको हुन्छ होइन। अनि त्यसपछि उनले चाहिँ मलाई चाहिँ के भने,
ब्याङ्कमा मेरो 15,000 थियो, मम्मीले भन्नुभएको होइन। म पनि एउटा जिम्मेवार नागरिक हो यो देशको, विश्वकै नम्बर 1 साइन्टिस्ट भन्न सकेँ। त्यसमा चाहिँ मैले हामीले समाजसेवा करले होइन रहरले गर्नुपर्छ।
तपाईँले मलाई चाहिँ 3000 रुपियाँ दिनुहोस्, 3000 रुपियाँ मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई मैले चाहिँ सहयोग गर्छु।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी प्रेन्सा रेग्मीसँग सानो अन्तर्वार्ता गर्न आएको छौँ र आउनुहोस् उहाँसँगको अन्तर्वार्ता सुरु गरौँ। हामी चाहिँ प्रेन्सासँग आइसक्यौँ, प्रेन्सासँगै उहाँको प्यारेन्ट्स पनि हुनुहुन्छ र सुरु गरौँ। हाई प्रेन्सा, सो कस्तो लागिरहेछ तिमीलाई अहिले?
हाई, एकदमै राम्रो, ह्याप्पी भइरहेछ।
यो लकडाउन चाहिँ कस्तो भइरहेछ त नि अहिले तिम्रो?
लकडाउनमा मैले धेरै वर्कहरू गरेको छु होइन। जस्तै पहिला त अब स्कुल गयो आयो, अनि त्यसपछि पढ्यो, होमवर्क गऱ्यो, अनि त्यसपछि त्यो खेल्यो एकछिन, अनि खाना खाएर सुत्यो, त्यस्तै हुन्थ्यो डेली लाइफ रुटिन। फेरि यो लकडाउन भयो, स्कुल पनि भएन, अनि त्यसपछि घरमै बसेर कति पढ्ने हो, पढ्दा पढ्दा बोर लाग्यो फेरि, अनि कति खेल्ने हो, साइकल मात्र, साइकल खेल्दा खेल्दा पनि बोर लाग्यो, मोबाइल मात्र हेरेर भएन नि, दिन बिताउन एकदमै गाह्रो भयो। र मैले यसो सोचेँ होइन, कोरोना महामारी पनि आएको छ, मैले धेरै मानिसहरूले मास्क लगाउने पैसा भएको छैन, हामीले मास्क सधैँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको लागि मैले मास्क वितरण गरेँ। यो लकडाउनमा मास्क वितरण गरेँ। त्यसपछि मैले धेरै मानिसहरू भोकले भौतारिनु भयो, रोगले भन्दा भोकले भौतारिनु भयो भनेर फुड ब्याङ्क खोलेँ। त्यसपछि धेरै मानिसहरू शिक्षा पाउनु भएन भनेर मैले कपी कलम पनि वितरण गर्दैछु।
सो यो सुन्नुभयो होला, प्रेन्साले चाहिँ आफ्नो लकडाउनमा चाहिँ कसरी टाइम स्पेन्ड गर्नुभएको रहेछ र उहाँले चाहिँ गरिबहरूको लागि होइन एउटा फुड ब्याङ्क भन्ने कन्सेप्ट लिएर आएर गरिबहरूलाई खाना दिने र पढ्न नपाउनेहरूलाई चाहिँ कापी कलम दिएर उहाँले पढ्नलाई सहयोग गर्नुभएको छ। र सानो क्वेसन चाहिँ हामी प्रेन्साको बाबालाई सोध्न चाहन्छौँ, आउनुहोस् बाबासँग यो कुरा गरौँ। प्रेन्साले गरेको यो कामहरूमा मान्छेहरूले धेरै कमेन्टहरू राम्रो राम्रो भन्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो लागेको छ?
यो अब हेर्नुहोस्, यी मेरो आँखाबाट आँसु आउँछ होइन। उसले चाहिँ के गर्छ भने अब म चाहिँ अब उनी चाहिँ अब कोठामा जस्तो कहिले कोठामा बस्छ, कहिले चाहिँ यतै बसिरहेको हुन्छ होइन। अनि त्यसपछि उनले चाहिँ मलाई चाहिँ के भने धेरै कुराहरू मलाई चाहिँ मेरो जीवनमा परिवर्तन हुने कुराहरू होइन, जस्तो आम नागरिकको पनि छँदैछ होइन, मेरो जीवनमा पनि उसले चाहिँ परिवर्तन गर्ने त बाबा व्यवसाय भनेको यसरी गर्दा पनि हुन्छ होइन। जस्तो अब उनले चाहिँ अस्ति भर्खरै मलाई के भनिन् भने, जस्तो उनले चाहिँ कहिले फुर्सद हुँदाखेरि आउने जाने अब हुन्छ होइन। उनले चाहिँ आफ्नो टाइम टेबल पनि बनाएको छ होइन। उनले चाहिँ कति टाइम मैले सोसल वर्कलाई दिने, कति टाइम मैले पढ्नु पर्ने, कति टाइम मैले चाहिँ अब अरू छुट्टै यो उनको विभिन्न किसिमको चाहिँ यो सन्देशमूलक नाटकहरू पनि छ होइन। अनि कुन बेला अब उनको सबै आफ्नो एउटा सबै किसिमको टाइम टेबल छ होइन। अब यसो गर्दाखेरि अब जस्तो मलाई अब व्यापार भएको छैन होइन, जस्तो व्यापार नहुँदाखेरि मान्छेलाई अलिकति चाहिँ एक किसिमको चाहिँ मान्छेलाई तनाव हुन्छ नि। अनि उसले चाहिँ मलाई चाहिँ के भने अब जस्तो विभिन्न व्यक्तिहरूको उनले चाहिँ मोटिभेसनल भिडियोहरू हेरेर बाबा अब यसलाई चाहिँ व्यवसायलाई अब यसरी गर्दाखेरि ठिक हुन्छ।
पढ्न नपाउनेहरूलाई हामीले होइन थोरै थोरै भए नि पैसा जोडेर कपी कलम दिनुपर्छ भनेर तिमीले चाहिँ यो कन्सेप्ट चाहिँ कहाँबाट लिएर आयो?
मलाई चाहिँ फर्स्ट मैले भने त पहिलाको डेली रुटिन त्यही हुन्छ, स्टुडेन्ट्स लाइफ। अनि फेरि लकडाउन भएर जान पाइएन स्कुल, अनि त्यसपछि कोरोना महामारी पनि प्रवेश गर्यो। र मैले मम्मीलाई सोधेँ कति मेरो ब्याङ्कमा मैले सानैदेखि टिका लगाएको जुन दक्षिणा हुन्छ मम्मी बाबाले दिनुभएको त्यो सम्हाल्दै आएको थिएँ। फ्युचरमा चाहिन्छ, केही घटना घट्यो भने फ्युचरमा चाहिन्छ, म फ्युचरको लागि मैले अहिलेदेखि सेभ गरेँ भने अहिले चाउचाउ बिस्कुट नखाइकन सेभ गरिराखेँ भने त्यो पछिलाई काम लाउँछ भनेर मैले त्यो पैसा फेरि पछिलाई ब्याङ्कमा मेरो 15,000 थियो मम्मीले भन्नुभएको होइन। अनि 15,000 भइसकेपछि मैले चाहिँ यो कसरी त्यो अनि कोरोना महामारी प्रवेश गरिसकेपछि मैले मास्क वितरण गर्नुपर्छ होइन, म मात्र सेफ भएर भएन नि, सबैजना सेफ हुनुपर्यो। अनि मैले न्युजमा पनि हेरिरहेको थिएँ कि कति धेरैजनाहरूले मास्क लाउनु हुँदैन, अनि प्रहरीहरूले उहाँलाई कारवाही गर्नुहुन्छ, पैसा पनि हुँदैन उहाँहरूसँग, किन्ने पैसै हुँदैन भनेर तपाईँ हाम्रो लागि मैले मास्क वितरण गरेँ कि। अनि मास्क वितरण गर्दै गएपछि धेरै दिनदुखीहरूले होइन खाना पाउनु भएन। अनि बिस्तारै मैले फुड ब्याङ्क पनि खोलेँ। अनि फुड ब्याङ्क पनि खोलिसकेपछि धेरैजनाले म सहयोग गर्न जाँदा धेरैजनाले पढ्न पाउनु भएन कि, अनि पढ्न नपाउँदा फेरि मैले चाहिँ यो कपी कलम वितरण गरेँ। अनि मास्कमा चाहिँ मैले एउटा मोटिभेसनल भिडियो हेरिराख्दा एउटा स्टोरी पनि छ, त्यो सुनेर पनि मैले गरेको एउटा फिस्टी चराको स्टोरी हो। फिस्टे चरा एकादेशमा एउटा जङ्गलमा होइन आगो लागेछ, अनि सबै त्यहाँ बस्ने जनावरहरू भागे, तर एउटा मात्र फिस्टे चरा त्यहाँ बसेर के अठोट लियो भने म त्यो आगोलाई निभाएरै रहन्छु, किनभने सबै जनावरहरू भागे, म पनि यति भागेपछि म कहाँ बस्ने, मेरो घरै छैन, म कहाँ अन्थ गएर के गर्ने, म भागेर के गर्ने, म यति मैले आगो निभाएँ भने म पक्कै पनि यहाँ बस्न सक्छु, पक्कै पनि म घरमा फेरि बस्न सक्छु, शान्तले बस्न सक्छु भनेर त्यो आगोलाई निभाउने कोसिस गर्यो। तर त्यसले आगो निभाउने कोसिस गर्दा गर्दा त्यो भागिरहेको जनावरहरूले जुन देख्थे नि, यो पागल छ, यसलाई छोडिदिउँ, हामी मात्र जाउँ भनेर, अनि पुरै गएपछि त्यसले पोखरीमा उडेर आफ्नो चुचोमा थोपा थोपा पानी जम्मा गर्दै त्यहाँ फाल्यो। अनि फाल्दै गरेपछि एकचोटि आगो निभ्यो कि। त्यसरी नै मैले पनि के सोचेँ भन्दा मैले जङ्गल के अरे पृथ्वीलाई जङ्गलको रूपमा, कोरोना भाइरसलाई आगोको रूपमा, मास्कलाई पानीको रूपमा र मलाई फिस्टे चराको रूपमा लिएँ कि। यदि मैले मास्क वितरण गर्दै गएँ भने मास्क किन लगाउने, कसरी लगाउने सबैलाई सन्देश बाँड्दै गएँ भने पक्कै पनि एक दिन त्यो आगो त जान सक्छ, निभ्न सक्छ, त्यो कोरोना भाइरस त जान सक्छ, म एउटा सानो फिस्टे चराले गर्दा पनि त त्यो निभ्न सक्छ नि भनेर अनि मैले कोसिस गरेँ कि। अझै कोसिस गर्दा अनि मैले सुनेको पनि छु, एकजनाबाट दुईजना, दुईजनाबाट 20जना, अनि गर्दै गर्दै धेरै भएर अनि सबै जोडेर समाज सहर देश भन्छ भने मैले पनि सुनेको छु। र त्यसै गरी मैले पृथ्वी चोक, पोखराको धेरै ठाउँहरू जस्तै पृथ्वी चोक अनि छोरेपाटन, जिरो, सिर्जना चोक, त्यसमा तिनीहरू ठाउँमा गएर मैले मास्क वितरण गरेँ र त्यहाँका मानिसहरूलाई, आम नागरिकहरूलाई मैले भनेँ कि मास्क किन लगाउने, कसरी लगाउने भनेर पनि उहाँहरूलाई सिकाएँ कि मैले। अनि त्यसपछि त्यसरी नै मैले मास्क वितरण गर्दै गएँ। र त्यसपछि फुड ब्याङ्क चाहिँ बिल गेट्सको कथा हो। बिल गेट्स चाहिँ पहिला सानोमा गरिब हुनुहुन्थ्यो, दुई छाक रोटी खाने पैसा पनि थिएन कि, त्यति गरिब हुनुहुन्थ्यो। अनि बिस्तारै उहाँ आफ्नो कामको खोजीमा हिँड्दै डुलिराख्नुभयो बजारमा, कहिले कता कहिले कता। एक दिन एउटा बजारमा मेला लागेको रहेछ, त्यति बेला चाहिँ अनि एउटा पत्रिका बेच्नेवालासँग भेट भयो। पत्रिका बेच्नेवालासँग भेट भइसकेपछि उहाँलाई पत्रिका पढ्न मन लाग्यो कि के छ भनेर। अनि त्यसपछि ठ्याक्क हातमा पत्रिका लिइसक्नु भएको थियो, गोजीमा छान्दा पैसा थिएन कि, त्यस कारणले अनि आफ्नो स्टोरी भन्नुभयो, म यति गरिब छु भनेर। त्यो पत्रिका के अरे पत्रिका बेच्नेवालाले उहाँलाई भन्नुभयो, तपाईँले किन नलिनु भएको यो पत्रिका, लिनुहोस् न भन्दा होइन आफ्नो स्टोरी भन्नुभयो कि उहाँ म यति गरिब छु, यसो छु उसो छु भनेर भने। अनि फेरि पत्रिका बेच्नेवालाले होइन म तपाईँलाई फ्रीमा दिन्छु भनेर फ्रीमा एउटा पत्रिका दियो। फेरि दोस्रो दिन पनि फ्रीमा पत्रिका एउटा त्यही दियो कि पत्रिका बेच्नेवालाले। दोस्रो दिन सेम रिपिट भयो। रिपिट भइसकेपछि अनि बिस्तारै बिस्तारै बिल गेट्स धनी हुँदै जानुभयो, साथसाथै ठुलो पनि हुँदै जानुभयो, अनि उमेर पनि बढ्दै गयो। अनि त्यसपछि एक दिन फेरि उहाँले के सोच्नुहुन्थ्यो भने त्यो पत्रिका बेच्नेवालाले गर्दा नै म आज यहाँसम्म छु, त्यस कारणले उहाँलाई पनि मैले एउटा सहयोग गर्नुपर्छ भनेर अनि त्यसपछि आफ्नो कारमा, अब त कार छ नि उहाँसँग, धनी हुनुहुन्छ, विश्वकै नम्बर 1 धनी भएपछि कारमा खोज्नुभयो, वर्षौँ लाएर महिनौ लाएर खोज्नुभयो। तर एक दिन आफ्नो काममा जाँदा मलाई पत्रिका बेच्नेवालासँग भेट खोज्ने बेला होइन, आफ्नो काममा जाँदा अचानक भेट भयो। त्यसपछि उहाँले तुरुन्तै त्यो पत्रिका बेच्नेवालासँग गएर तपाईँले मलाई चिन्नुभयो भन्दा तपाईँलाई कसले चिन्दैन र तपाईँ त विश्वकै धनी व्यक्ति बिल गेट्स हो भन्दा होइन, तपाईँ र मसँग एउटा छुट्टै सम्बन्ध छ भन्दा होइन, मैले त तपाईँलाई चिनिनँ भन्दा तपाईँले म सानो र गरिब हुँदा जब तपाईँले मलाई दुईवटा पत्रिका फ्रीमा दिनुभएको थियो नि, त्यही पत्रिकाले गर्दा म आज यहाँसम्म छु, त्यस कारणले तपाईँले जे माग्नुहुन्छ म त्यही दिन तयार छु भनेर हो मैले चिने हो, तपाईँले मलाई जे पनि दिन सक्नुहुन्छ, अहिले तपाईँसँग जे पनि छ, तर त्यति बेला पनि म तपाईँ जस्तै गरिब थिएँ। त्यो पत्रिका बेचेर मलाई केही मात्र मुनाफा हुन्थ्यो, त्यही पनि मैले तपाईँलाई त्यो दुईवटा पत्रिका फ्रीमा दिएँ। मैले मसँग जे थियो तपाईँलाई त्यही सहयोग गरेँ मैले। र अहिले पनि मलाई त्यस्तो गरिब त छैन, मलाई त्यस्तो दुःख पनि छैन, त्यस्तो पीडा पनि छैन, मलाई अहिले मसँग पनि अहिले सबै कुरा छ भनेर भन्दा त्यस कारणले मलाई तपाईँबाट केही सहयोग चाहिँदैन, किनभने मसँग त सबै छ भनेर अनि बिल गेट्स चाहिँ दङ्ग भरेर जानुभयो कि। त्यसरी नै मैले त्यो मास्क चाहिँ धनी व्यक्तिहरूसँग बेच्थेँ कि, किन्न सक्ने व्यक्तिहरूसँग बेच्थेँ। त्यसबाट पनि केही मुनाफा आयो मलाई। मुनाफा थोरै आएपछि मैले त्यसलाई फेरि चाउचाउ बिस्कुटको लागि त खर्च गर्न भएन, त्यस कारणले मैले त्यसको लागि के आइडिया निकालेँ भने फुड ब्याङ्क मैले खोलेँ भने धेरै मानिसहरू खान पाउनुहुन्छ नि, त्यस कारणले मैले उहाँहरूको लागि फुड ब्याङ्क खोलेँ। अनि अर्को यो कवि कलमको पनि स्टोरी छ, त्यो चाहिँ मसँगै भएको स्टोरी हो, रियल लाइफ मेरै स्टोरी हो होइन। म एक दिन पसलमा बसिरहेको थिएँ, अनि बसिराख्दा चाहिँ म जस्तै दुईवटा साथीहरू आउनुभयो। मलाई लाग्यो कि किन आउनुभयो होला नि, जस्तै पेन अनि पेन्सिल इरेजर केही किन्न आउनुभयो होला। अनि मलाई सोध्नुभयो कपी, मैले कपी म जस्तो लेभलको 50 रुपियाँको चाहिन्छ नि त, 50 अलि 60 अलिक मोटै चाहिन्छ। अनि उहाँको लागि मैले 50 रुपियाँको कपी देखाएँ, उहाँलाई भएन कि। अनि नभइसकेपछि मैले उहाँको लागि 20 रुपियाँको अलिक सस्तो दिनुहोस् भनेर 20 रुपियाँको देखाएँ। अनि 20 रुपियाँको देखाउँदा पनि भएन कि उहाँलाई, 20-30 रुपियाँको देखाउँदा पनि भएन। अनि त्यसपछि अलि महँगो छ अर्को देखाउनुहोस् न भन्दा मैले के कति रुपियाँको देखाउनु त, 10-5 रुपियाँको त कपी हुँदैन नि। त्यस कारणले मैले तपाईँको मम्मी बुवाले के गर्नुहुन्छ भन्दा हाम्रो मम्मी बुवा नै हुनुहुन्न भनेर अनि उहाँको लागि मैले कपी कलम बेचेँ कि। मैले एकछिन बसेर शान्त भएर सोचेँ कि मेरो पनि बाबा मम्मी नहुनु भएको भए म अहिले उहाँहरू जस्तै हुन्थ्यो होला, उहाँहरूको जस्तै स्थिति हुन्थ्यो होला, म पढ्न पाउँथिनँ, लेख्न पाउँथिनँ। मलाई अहिले सबै मम्मी बाबा भएर मलाई अहिले सबै कुरा दिनुभएको छ, मेरो सबै इच्छा चाहनाहरू पुरा गरिदिनु भएको छ। तर उहाँहरूको कसले इच्छा पुरा गरिदिने, उहाँहरूको चाहना कसले पुरा गरिदिने भनेर उहाँले पढ्नै पर्छ भनेर कपी कलम वितरण गरे। यो स्टोरी।
विश्वकै सबैभन्दा धनी बिल गेट्स र उहाँले चाहिँ एउटा स्टोरीबाट इन्सपायर भएर यो फुड ब्याङ्क र यसरी गर्नुपर्छ भन्ने एउटा धारणा राख्नु भएको छ। र फेरि पनि हामी केही प्रश्न गर्न चाहन्छौँ तपाईँलाई चाहिँ अब यो लकडाउनमा चाहिँ धेरै जस्तो होइन, तपाईँकै एजकै भनौँ न, तपाईँकै एजकै स्कुल पढ्ने उमेरमा होइन, अब धेरै जस्तो बच्चाहरू अब गेमहरूमा इन्भल्भ हुन्छ होइन, अब यसरी खेलकुदमा भइरहेको छ। तपाईँले चाहिँ यो समाजमा हामीले यसरी गर्नुपर्छ र मान्छेलाई हामीले यसरी देखाउनुपर्छ भनेर कसरी सोचमा ल्याउनु भयो त नि?
फर्स्ट चाहिँ म के भन्न चाहन्छु उहाँहरूलाई भने किताबी ज्ञानमा मात्र लिएर त भएन नि, कोही पढाइमा मात्र व्यस्त हुनुहुन्छ, कोही खेलकुदमा मात्र व्यस्त हुनुहुन्छ, कोही मोबाइल ल्यापटपमा मात्र व्यस्त हुनुहुन्छ। तर हामीले के हो भने मैले पनि खेलाउँछु मोबाइल खेलाउँछु मैले, अनि मैले सबै कुरा गर्छु के सोसल वर्क पनि, साथसाथै किताबी ज्ञान अनि मोबाइलको जे पनि हुन्छ गेमसँगै अरू पनि एक्टिभिटिज गर्नुपर्छ क्या हामीले। जस्तै मोबाइलमा पनि कति कार्टुन र फिल्म्स मात्र हेर्ने, त्यसमा मोटिभेसनल भिडियोजहरू हुन्छ। एकैछिन बोर लाग्यो भने एकैछिन गेम खेल्ने, फेरि मोटिभेसनल भिडियोजहरू हेर्ने, अनि साइकल खेल्ने, सबै फ्रेस हावा पनि लिनुपर्छ। अनि सोसल वर्कको बाहिरी ज्ञान पनि लिनुपर्छ हामीले होइन। सबै कुरा किताबमा मात्र त हुँदैन नि, अनि बाहिरको पनि ज्ञान लियो, किताबको पनि ज्ञान लियो भने एकदमै राम्रो हुन्छ। उहाँहरूले पनि त्यसो गर्दै हुन्थ्यो होइन। अनि अहिलेको मेरो जस्तै उमेरको साथीहरूले चाहिँ दुध कहाँ पाइन्छ भन्दा डेरीमा पाइन्छ होइन, डेरीमै उत्पाद हुन्छ, प्रदान हुन्छ भनेर भन्नुभयो थियो कि। अनि त्यसपछि मलाई एकदमै नराम्रो लाग्यो, उहाँले पनि सिक्नुपर्छ भन्ने मैले एउटा छोटो क्लिप बनाएँ कि। त्यसमा चाहिँ मैले दुध कहाँबाट आउँछ, जस्तै गाई भैँसीबाट दुध आउँछ, अनि त्यसबाट फेरि डेरीमा आइसकेपछि फेरि त्यसलाई प्याकेटमा हालेर बल्ल हामीले किनी हो नि। त्यसै डेरीमा नै यसरी आउँछ, म्याजिकली आउने त होइन नि। हामीले पहिला गाईलाई पाल्नुपर्छ, गाईलाई, अनि त्यसपछि घाँसहरू, गाईले खानेकुराहरू घाँस पराल दिनुपर्छ। अनि त्यसपछि त्यसबाट चाहिँ गुँदबाट चाहिँ दुध निकाल्नुपर्छ होइन। अनि दुध निकालेपछि त्यसलाई फिल्टर गरेर अनि तर निकालेर तताएर के के गर्नुपर्ने हुन्छ दुध खान पनि होइन। गाई भैँसीले दिन्छ र उहाँहरूले सोच्नुभयो कि त्यही डेरीबाटै आउँछ हामीलाई भनेर सोच्नुभयो। त्यसको लागि मैले सानो क्लिप बनाएँ होइन। म जस्तै साथी हुनुहुन्थ्यो 3 कक्षाको, उहाँसँग फर्म थियो कि गाई भैँसीको फर्म थियो। अनि म च्याउतेतिर थियो कि म फुपूकोमा जाँदा ठ्याक्क त्यो भिडियो पनि बनाउनु पर्ने थियो, अनि ठ्याक्क नजिकै नजिकै थियो, अनि मैले त्यो भिडियो पनि बनाएको छु। अनि साथसाथै उहाँसँग के अरे धान के अरे हामीले खाने चामल कसरी के अरे प्रदान हुन्छ भनेर त्यो पनि भनेको छु। उहाँसँग धेरै भिडियोहरू बनाएको छ होइन। अनि उहाँसँग एउटा छोटो इन्टरभ्यू पनि लिएको छु।
अब यसरी गर्नुपर्छ भन्ने कन्सेप्टसँगै आफ्नो पढाइलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ त?
मैले चाहिँ यो बाहिर हजुरले देख्न सक्नुहुन्छ, मैले राखिदिन्छु, त्यसै नसक्नेहरूले लिनुहुन्छ। अनि त्यसपछि म कोठामा जान्छु, कोठामा गइसकेपछि एकछिन पढ्छु, फ्रेस हुन्छु, पढ्छु, फेरि मेरो सबै एक्टिभिटिजहरू कोठामा गर्छु, एकैछिन यहाँ आउँछु। अनि मम्मी यहाँ बस्नु भएको हुन्छ, अनि मम्मी जानुहुन्छ, फेरि म यहाँ बसेको हुन्छु, अनि बाबा आउनुहुन्छ, अनि त्यसपछि हामीले फेरि मम्मी आउनुहुन्छ, अनि त्यसरी नै हुन्छ के। अनि त्यसरी नै मेरो पढाइ पनि हुन्छ। पढाइमा मैले अनलाइन क्लास पनि लिइरहेको छु र म चाहिँ 2 क्लासमा चाहिँ 2 क्लासको थर्ड टर्म, अब फाइनल टर्मको त ए प्लसै आएको छ ग्रेड। अनि त्यसपछि म फर्स्ट सेकेन्ड के भएको छु त्यसमा चाहिँ थाहा छैन। र के अरे 2 क्लासको थर्ड टर्ममा चाहिँ म टप 10 भित्र 9thमा परेको थिएँ। त्यसरी नै मैले आफ्नो पढाइलाई पनि निरन्तर लिइराखेको छु, सोसल वर्कलाई पनि लिइराखेको छु, सबैलाई म्यानेज गरिरहेको छु मैले। म पनि एउटा जिम्मेवार नागरिक हो यो देशको, त्यस कारणले चाहिँ मैले यो मिडियामा भाइरल हुनलाई गरेको होइन, खास उहाँहरूको सेवा दिनलाई हो मैले गरेको होइन, त्यही हो। खास मैले भाइरल हुनलाई चाहिँ गरेको होइन।
यसरी नै जब मान्छेहरूलाई हेल्प गरिराख्नु भएको छ होइन, अब पछि आउने तपाईँको फ्युचर अनुसार नै स्टेप बाई स्टेप बढिरहेको हुन्छ, त्यसको लागि चाहिँ के प्लान गरिराख्नु भएको छ त?
मैले चाहिँ अब जस्ती हुन्छ उहाँहरूको सेवा गर्ने के के हुन्छ सेवा गरिरहेको छु होइन। मलाई चाहिँ भविष्यमा गएर एउटा विश्वकै नम्बर 1 साइन्टिस्ट बन्न छ कि त्यसमा चाहिँ मैले एउटा भ्याक्सिन तयार गर्छु। त्यो सानो भ्याक्सिन हुँदैन, त्यसमा चाहिँ अब महिलाले आइयुडी लगाउनुहुन्छ नि, जस्तै आइयुडीले 5 वर्षसम्म काम गर्छ, त्यसले 25 वर्षसम्म काम गर्छ। त्यसले चाहिँ रुगा खोकी जुन हुन्छ नि भित्री रोग, पेट दुख्ने, टाउको दुख्ने, कोरोना भाइरस त्यस्तो चाहिँ नहुने कि त्यसले 25 वर्षसम्म जन्मिने बित्तिकै लायो भने 25 वर्षसम्म केही पनि नहुने, त्यस्तो टाउको दुख्ने, ज्वरो आउने, खोकी लाउने केही पनि नहुने। अनि त्यसपछि खुट्टा एक्सिडेन्टली हुन्छ नि, खुट्टा बाँचिने, हात बाँचिने त्यस्तो चाहिँ हुन्छ, तर भित्री रोग चाहिँ केही पनि हुँदैन। त्यस्तो बनाउने मन छ मलाई। अनि साइन्टिस्ट। मेरो अहिलेको प्लान चाहिँ के छ भने एउटा ठुलो हलमा सरकारी भवनमा होइन, मैले नरदेवी पुन्ज्यूसँग के अरे उहाँसँग के अरे प्रदेश नम्बर 4 को सामाजिक विकास मन्त्रीज्यूसँग नरदेवी पुन्ज्यूसँग पनि गएर उहाँसँग मैले एउटा सरकारी भवन मागेको थिएँ कि, किनभने त्यो सरकारी भवनमा 4 कोठे फ्ल्याटमा त्यहाँ चाहिँ मेरो जस्तै साथीहरू एउटा हलमा, ठुलो हलमा मेरो जस्तै 20 जना नेपाली साथीहरू मसँग बस्नु भएको हुन्छ। उहाँसँग एक एकवटा मोबाइल, आइप्याड अथवा ल्यापटप हुन्छ। ल्यापटपमा चाहिँ हामीले भिडियो होस् कन्ट्याक्टिङ गरेर विदेशको 70वटा देशमा कन्ट्याक्टिङ गरेर विदेशमा जे प्रोसेस भइरहेछ यहाँ पनि एक हप्तामा हामीले एक एकवटा नयाँ कुरा त बनाउनै पर्छ के भन्ने मेरो एउटा प्लान पनि छ, प्लानिङ छ, इच्छा त नभनौँ न, प्लानिङ छ उहाँसँग। अनि त्यो गरेर अनि हाम्रो पनि नेपाल विकास हुन सक्छ नि। देशलाई सङ्कट आएको बेला हामी बालबालिकाले पनि गर्न सक्छौँ। जस्तै त्यो कथामा पनि फिस्टे चराले सानो भए पनि गरेको थियो नि त, त्यस्तै हामी सानो फिस्टे चराहरूले पनि गर्न सक्छौँ कि देशको विकास। त्यही हो मेरो प्लान। हामीले चाहिँ समाजसेवा करले होइन रहरले गर्नुपर्छ। करले भने एकैछिनलाई मात्र उठेको हुन्छ कि मनबाटै आउँदैन होइन, कहिले के होला कहिले के होला। त्यस कारणले रहरदेखि नै आयो भने एकदम गर्न मन लाग्छ कि समाजसेवा। त्यस कारणले हामीले समाजसेवा करले होइन रहरले गर्नुपर्छ। र अनि बाबा मम्मीलाई कसरी कन्भिन्स गरायो भने अब म डराउनु हुँदैन भनेर अनि गएँ, बाबा भने फेरि अलिक डर पनि लाग्यो भित्रभित्र। अनि भन भनेर, अनि गाली त गर्नु हुन्न नि, रिसाउनु त बसेन नि, मुड छ भनेर भने। अनि त्यसरी छ छ भन्नुभयो बाबाले। अनि त्यो म एउटा कुरा भन्छु है भन्दा हुन्छ भन न, बाबा मम्मी दुवैजना हुनुहुन्थ्यो कि। अनि त्यसपछि बाबा म समाजसेवा गर्छु है, कस्तो समाजसेवा हो र भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ मास्क वितरण गर्छु भन्दा ओके ओके म तिमीलाई केही सहयोग गर्छु नि त भनेर, अनि हुन्छ तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गर्नु। अनि मेरो खातामा 15,000 छ मम्मीले भन्नुभएको थियो, म त्योबाट पनि गर्छु, तपाईँले सहयोग पनि गर्नु, म पनि गर्छु त्योबाट भनेर। अनि मैले त्यसरी कन्भिन्स गराएँ। अनि बिस्तारै बिस्तारै फुड ब्याङ्कको लागि सोध्नै परेन, गएर सिधै भने बाबा मलाई फुड ब्याङ्क पनि खोल्न मन लागेको छ भनेर भने। अनि त्यसपछि फुड ब्याङ्क खोलेँ अनि कपी कलम वितरण गरेँ। अनि चाहिँ 77 जिल्लामा मैले 77 जिल्लामा 77 प्याकेट चामल, नुन, नसड्ने खाद्यान्नहरू चाहिँ मलाई वितरण गर्न मन लागेको छ। साबुन पनि, हात धुने साबुन अनि मास्कहरू चाहिँ 77 जिल्लामा 77 प्याकेट त्यो खाद्यान्न अनि मास्क चाहिँ वितरण गर्न मन लागेको छ होइन। किनभने मैले ठाउँ ठाउँमा गरेँ भने अरूहरूले पनि मलाई देखेर मेरो साथीहरूले पनि, कतिपय साथीहरूले पनि प्रेन्साले गरे म पनि गर्नुपर्छ अब भनेर उहाँहरूले पनि गर्नुपर्छ के, उहाँहरूले पनि गर्न सक्नुहुन्छ, पर्छ होइन सक्नुहुन्छ। अनि त्यही भएर चाहिँ मलाई गरिराख्न मन लागेको छ। 70 अब पोखरामा म अरू ठाउँमा जान सक्दिनँ नि त अहिले, त्यसकारण कहिले कहिले मात्र इम्पोर्टेन्ट दाइ दिदीको, ठुल्ठुलो दाइ दिदीहरूको बिहा भयो भने अनि केही प्रोग्राम्सहरू भयो भने मात्र जाने हो। अहिले त त्यसै त गएको हुन्न नि, पोखरामै बस्ने हो। त्यही भएर मलाई त्यो इच्छा छ अनि त्यो इच्छालाई चाहिँ अब बिस्तारै बिस्तारै पुरा हुन्छ कि भनेर आश मानेको छु।
समाजसेवी सँगसँगै तपाईँलाई चाहिँ अरू कुन कुन एक्टिभिटीहरूमा चाहिँ एकदमै इन्भल्भ हुन मन लागेको छ?
मलाई चाहिँ अब एक्स्ट्रा ट्यालेन्टेडै हुन मन लागेको छ, त्यो पनि भनौँ न। यो समाजसेवा गर्न मन लागेको छ। त्यसपछि मलाई एकदमै मनपर्ने भनेकै डान्स हो। डान्स चाहिँ मलाई एकदम गर्न मन लाग्छ। डान्स अनि कविताहरू पनि भन्न मन लाग्छ। कविता मेरो स्वरबाट कुनै कुनै नराम्रो पनि आउन सक्छ मेरो स्वरबाट होइन, त्यही पनि कोसिस गरिरहेको हुन्छु कविता भन्ने, गीत गाउने अनि गिटार बजाउने, सानो गिटार पनि बजाउने। त्यो मलाई इच्छा, त्यो अरू अरू काम गर्ने एक्टिभिटिजहरू एक्स्ट्रा ट्यालेन्टेड चाहिँ हुन मन लागेको छ। मेरो चाहिँ एउटा डायलग सुनाउँछु होइन, छोटो सन्देश, अमूल्य जानकारी तपाईँ हामीलाई थाहा नहुन पनि सक्छ कि रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोगबाट बच्नु नै उत्तम कुरो हो। त्यसकारणले मैले विभिन्न ठाउँहरूमा गएर मास्क वितरण गरेँ ताकि तपाईँ हाम्रो जीवनमा कोभिड-19 कोरोना महामारी प्रवेश नगरोस्। र मैले आम नागरिकको जिउ ज्यान बचाउन प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गरेकी छु। र मैले सानसाना भाइ बहिनीहरू र वृद्ध बुवा आमालाई पनि मास्क राम्ररी लगाउन सिकाएकी छु आफै, किनभने उहाँहरूलाई राम्रोसित मास्क लगाउन पनि नआउँदो रहेछ र कतिपय मानिसहरूले मास्क लगाउन चाहनुहुन्न। तर सोच्नुहोस् त, तपाईँ हाम्रो एकजनाको लापरवाहीले यो संसारमा आज कति धेरैजनाको ज्यान गएको छ। तपाईँ हाम्रो सानो लापरवाहीले यो संसारमा आज कोरोनाको भयावह स्थिति भएको छ। त्यसकारणले उचित ढङ्गले मास्क प्रयोग गर्न अनुरोध गर्दछु। र हामीले देशलाई सङ्कट आएको बेला काँधमा काँध मिलाएर देशलाई समेत सहयोग गर्नुपर्छ र हामी यो देशको जिम्मेवार नागरिक बन्नुपर्छ। र हामी नागरिकले के बुझ्नुपर्छ भने आपद विपद परेको बेला हामीले देशलाई समेत सहयोग गर्नुपर्छ।
उसले एउटा प्रेरणा दिइसकेको छ कि होइन, मान्छेहरूलाई नै यसरी सहयोग गर्नुपर्छ होइन। धेरै मान्छेहरूले राम्रो राम्रो कमेन्ट पनि गरिसक्नु भएको छ है, अझै पनि आउला, सबैको आशीर्वाद छ उहाँलाई। र तपाईँले चाहिँ आउने समय पनि यसरी नै हेल्प गर्नुहुन्छ।
यसमा जस्तो मलाई अलि अचम्म लाग्छ, जस्तो तपाईँसँग कुरा गर्दाखेरि होइन, जस्तो मजाले कुरा गरिदिन्छ होइन। अब जस्तो अब मलाई केही कुरा पनि थाहा हुँदैन होइन। जस्तो उसले चाहिँ ल यसलाई यस्तो, अब तपाईँले सुन्नुभएकै छ होइन, बिचमा उसले चाहिँ कति कुराहरू चाहिँ यस्तो उस्तो होइन, उसलाई के छ भन्दाखेरि तपाईँले चाहिँ उसले चाहिँ तपाईँको भाँडा माझ्नेदेखि लिएर होइन, उसले चाहिँ सबभन्दा उसले चाहिँ अब एकदम इम्पोर्टेन्ट कुरा है, जस्तो भाँडा कसरी माझ्ने त होइन, मान्छेले सोध्छ नि भाँडा कसरी माझ्ने, त्यो भाँडा माझ्ने स्टेप पनि सिकाएको छ होइन। व्यापार कसरी गर्ने, जस्तो हामीले व्यापार गरियो, व्यापार कसरी गर्ने होइन, त्यो पनि मान्छेले सिक्नु पऱ्यो होइन। अनि त्यसपछि तपाईँको जस्तो तपाईँको फर्मुला लगाएर पढ्ने होइन, जस्तो तपाईँको 14 अञ्चलको नाम, अनि त्यसपछि तपाईँको के अरे सार्क राष्ट्रको नाम होइन, अनि के अरे राष्ट्रिय निकुञ्जको नाम कसरी याद गर्ने, त्यसलाई सबैले उसलाई के फर्मुला लगाएर पढेको छ होइन। उसले के छ भने उसको दिमागमा होइन, म मात्रै जान्ने भएन, सबैलाई जान्ने बनाए पो बल्ल देश बन्छ। ल म जस्तो एकजना मान्छेले मात्रै जान्ने भयो भने त्यो कहिले पनि विकास हुँदैन होइन। सबै मान्छेले चाहिँ एउटै मान्छेले चाहिँ एउटै किसिमको चाहिँ कुराहरू चाहिँ गर्यो भने पो सबै मान्छे बुझ्ने भयो भने देश परिवर्तन हुन केही पनि समय लाग्दैन होइन। अब उनले चाहिँ अब जस्तो मैले चाहिँ सोचेँ भन्दा उनीको दिमागले चाहिँ एकदमै बढी सोच्न लाग्यो होइन। अब म त त्यो चाहिँ अब म चाहिँ सोचिरहेको हुन्छु होइन, आफ्नो चाहिँ लेभल कुन हुन्छ होइन, उनको दिमागले अलिकति जस्तो अस्ति भर्खरै कुरा के भने, बाबा म स्कुल चाहिँ नगएको कति भयो भनेर सोधेँ होइन। अनि तिमी स्कुल नगएको चाहिँ अब 6 महिना जति भयो भनेर, 6 महिनामा मेरो चाहिँ कति खाजा खर्च हुन्छ भनेर सोधेँ कि है। अनि 6 महिनामा खाजा खर्च तिम्रो चाहिँ त्यही होला नि, तिम्रो चाहिँ 3-4 हजार हुन्छ होला भनेर। होइन बाबा मेरो हिसाबले 3600 रुपियाँ हुन्छ होइन, 3600 रुपियाँ मैले खाजा खर्च मैले चाहिँ मेरो स्पेन्ड हुन्थ्यो भने तपाईँले मलाई चाहिँ 3000 रुपियाँ दिनुहोस्, 3000 रुपियाँ मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई मैले चाहिँ सहयोग गर्छु भनेर चाहिँ महावीर पुनलाई उनले चाहिँ 3000 रुपियाँ उनले चाहिँ त्यसरी पठाइदिनु होइन। अनि त्यसरी अर्को फेरि तपाईँको त्यो त भइसक्यो होइन, त्यो त भइसक्यो। अनि फेरि अर्को चाहिँ तपाईँको चाहिँ अब धुर्मु सुन्तली फाउन्डेसनलाई उनले चाहिँ के भने जस्तो धुर्मु सुन्तलीले पनि चाहिँ बनाउनु भएको त्यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र तपाईँ हाम्रै लागि हो नि बाबा होइन, त्यसमा पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले फेरि कसले चाहिँ उसलाई चाहिँ के अरे गिफ्ट दिएको थियो कि पैसा, ल तिमीलाई चाहिँ यसो गर भनेर, यो मैले किन राखेँ नि होइन, म त उहाँले मलाई माया गरेर दिनुभयो यो चाहिँ 3000 रुपियाँ मैले फेरि उहाँ चाहिँ धुर्मु सुन्तलीलाई मैले चाहिँ पठाइदिन्छु भनेर चाहिँ त्यहाँ 3000 पठाइदिनु होइन। अब मैले भने जस्तो उनको चाहना के छ भने जस्तो अब यहाँ फेसबुकमा उनलाई म्यासेज आउँछ, ए ल ल प्रेन्सालाई मैले चाहिँ कोहीले चाहिँ ल खाता नम्बर दियो, म चाहिँ तिमीलाई चाहिँ 10,000 पठाइदिन्छु, कोहीले 50,000 पठाइदिन्छु, कोहीले 1 लाख रुपियाँ पठाइदिन्छु भनेर उनलाई विभिन्न थरीको म्यासेजहरू आएको हुन्छ होइन। अनि उसले चाहिँ के भनिन्छ, उसले चाहिँ के भनेको छ भने होइन, अब त्यो चाहिँ उनकै मुखबाट सुन्नुहोस् होइन, मैले त केही उ पनि भन्दैन होइन। अब त्यो चाहिँ उनले चाहिँ म चाहिँ विदेशमा रहेको मान्छेलाई चाहिँ अब कस्तो हुन्छ पीडा होइन, के के छ उनले भनेको, उनले चाहिँ सहयोग गर्ने मान्छेलाई त्यसको जवाब पठाइदिन्छन् होइन। अनि अहिले चाहिँ उनको चाहना के छ भन्दाखेरि, अहिले उनको चाहना के छ भने अस्ति चाहिँ हाम्रो इन्सुरेन्स सरसँग पनि कुरा भयो होइन। उनले चाहिँ के छ भने मैले त प्रत्यक्ष रूपमा म चाहिँ सोसल वर्क गर्ने हो होइन, तपाईँहरूले मलाई चाहिँ पैसा सहयोग नगर्नुहोस्, उनले भनेको मलाई पैसा सहयोग नगर्नुहोस्, म जस्तो उनको चाहिँ के भने उनको मम्मीको पनि एउटा इन्सुरेन्सको अभिकर्ता छिन् होइन।
अनि मेरो मम्मी मार्फत तपाईँले चाहिँ त्यो इन्सुरेन्स गरिदिनु भयो भने त्यसबाट आउने कमिसनले म समाजसेवा गर्छु, तपाईँसँग डाइरेक्ट पैसा त मैले लिने कुरा भएन नि होइन। त्यस कारण त्यसबाट तपाईँको आखिर जोसँग तपाईँले बिमा गराउँदा पनि तपाईँको पैसा त पे गर्नुपर्छ, त्यसबाट आउने कमिसनले मैले चाहिँ राष्ट्रिय आविष्कार, जस्तो राष्ट्रिय आविष्कार केन्द्र जस्तो उनले चाहिँ मिनी आविष्कार केन्द्र जस्तो अहिले तपाईँले जुन प्लानिङ भन्नुभयो नि, के अरे उसले नानीले भन्यो नि म यस्तो बनाउँछु, जस्तो 70वटा देशसँग मिलेर म यो बनाउँछु त्यो बनाउँछु भने उनको सब कन्सेप्ट के छ भने उनले पढेको कुरा उनले व्यवहारिकमा उतार्नै पर्छ होइन। जस्तो अब दुधको ल दुध कहाँ पाइन्छ, डेरीमा पाउने बित्तिकै होइन बाबा म यो चाहिँ यो रिपोर्टिङ मलाई गरिदिनै पर्छ होइन। दुध चाहिँ तपाईँको गाईले दिन्छ, गाईको गोठ हुन्छ, गोठबाट गाईले एक खान्छ, त्यसपछि आएर तपाईँको डेरीमा आउँछ, डेरीमा आएर बल्ल हामीले किन्यो। यो उनलाई के भने उनले जस्तो किताबमा पढेको कुरा मात्रै भएन कि उनलाई चाहिँ पुरै प्र्याक्टिकलमा चाहिन्छ कि होइन। प्र्याक्टिकलमा गयो भने अनि बल्ल के भने नलेज बढ्दो रहेछ होइन। जस्तो अब हाम्रो जस्तो ल मलाई वन सम्बन्धी जस्तो मलाई वनमा लिएर जानुहोस् भनेर, जस्तो हाम्रो नेपालको धन हरियो वन होइन, के के छन् त हाम्रो नाराहरू, खै अब यहाँ त तपाईँको वनलाई संरक्षण गर्नुपर्छ, यस्तो बाढी पहिरो आएको छ, रुख बिरुवा रोप्नुपर्छ, किन यस्तो भएन। अब उनीहरू धेरै जो भिडियो पनि उनले चाहिँ बनाउँदैछिन् होइन। उनीसँग कस्तो भने मलाई के लाग्छ भने पहिला त मेरो छोरी हो, कति मोबाइल चलाएको होइन, कुरो कुरो पढे हुन्छ भन्ने जस्तो फिल हुन्थ्यो कि। तर उनीसँग के भने हर कुराहरू चाहिँ तपाईँको खाइँदै खाइँदै जाँदाखेरि एउटा के निचोडमा आउँछ।
एक्स्ट्रा एक्टिभिटीहरूमा इन्भल्भ भइराख्नु भएको छ र तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
यो एकदमै तपाईँले महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। उसले चाहिँ एउटा फेसबुक स्ट्याटसमा के लेखाएको थिइन् भने, साथीहरू मैले चाहिँ पोखराको बिरोटामा मैले थालनी गरेँ, मैले अब प्रत्येक जिल्ला जिल्लामा तपाईँहरूले चाहिँ सञ्चालन गर्नुहोस्, मैले सबै सामानहरू मैले तपाईँलाई चाहिँ म पठाइदिन्छु होइन। तपाईँहरूलाई जस्तो यो भनेको त अब नानीले एक मुठी उनको भाषामा भन्दा एक मुठी चामल दिउँ, एक मुठी प्राण बचाउँ भन्ने उनको चाहिँ भाव बचाउँ होइन। अब म त अब उनको त्यो भाषा थियो होइन। अनि त्यसो यो सबै ठाउँमा चाहिँ गएर त्यो कार्यक्रम गरिदिनुहोस् ल साथीहरू ल गरिदिनुहोस् भन्दाखेरि कोही पनि इन्ट्रेस्ट भइदिनु भएन कि। भनेपछि मलाई त्यो चाहिँ इन्ट्रेस्ट नभइसकेपछि यही यो छोरीले गरेको कुरा त गलत हो कि त होइन, कोही पनि इन्ट्रेस्ट हुनु भएन, उसको लेभलका साथी कोही पनि। अब यो उसको फेसबुकमा 15,000 भन्दा बढी साथीहरू छ होइन। के अरे कसैले पनि के अरे चितवनबाट तपाईँको चाहिँ रेस्पोन्स आएको थियो होइन। अनि एउटा बाजुराबाट पैसा के अरे ऊ आएको थियो, बाजुराबाट के भनी आयो भने ल पैसा पठाइदियो अनि म गर्छु रे, त्यो होइन नि होइन। उसले पठाउने भनेको त थोरै, जस्तो यहाँ त धेरै मान्छेले सहयोग गर्नुभएको छ होइन। नानीलाई जस्तो धेरै मान्छेले सहयोग गर्नुभएको छ, धेरै मान्छेको चाहिँ एक मुठी होइन, सबैको एक एक मुठी सामान उठाएर अथवा पैसा दिएको मान्छेले सामान किनेर त्यो त सबै जिल्लामा पठाउने हो नि त होइन। यहाँ सोच्नु भयो के भने ल प्रेन्साले तपाईँको लाखौँ लाख पैसा पठाइदिन्छ अनि सञ्चालन गर्ने। प्रेन्साले पठाउने भनेको जम्मा एउटा जिल्लामा पठाउने भनेको म्याक्सिमम् पठायो भने उसलाई सहयोग अब आएको छ होइन, उसलाई सहयोग आएको छ विभिन्न, जस्तो अस्ति उसलाई विभिन्न ठाउँबाट उसलाई चाहिँ सम्मान पनि गर्नुभयो, कोही अमेरिकाबाट पैसा आएको छ होइन। अब मैले चाहिँ के भने उसलाई चाहिँ ल म चाहिँदैन भन्दा भन्दै होइन, उसले चाहिँ भन्दा भन्दै होइन ल नानीको लागि त यो चाहिँ मैले गरिदिनै पर्छ भनेर चाहिँ मान्छेले जबरजस्ती ल्याएर दिनुहुन्छ, अब नाइ भन्न सकिन्न होइन। अब उसले चाहिँ यस्तो समस्या हुन्छ भनेर चाहिँ नाइ भन्न सकिन्न। त्यस्तो भइसकेपछि सबै ठाउँमा चाहिँ ल गरिदिनु पऱ्यो होइन। ल प्रेन्सा मात्रैले मात्रै यो गर्ने कुरा होइन, हामीले 77 जिल्लाको ठाउँमा 17वटा बालबालिकाले यस्तो गऱ्यो भने धेरै कुराहरूलाई चाहिँ अवेरनेस हुन्छ भन्ने हिसाबले चाहिँ त्यो सोचियो। त्यो कोही पनि इन्ट्रेस्ट हुनु भएन। अनि फेरि अब चाहिँ उनले के भनेको अब कोही पनि इन्ट्रेस्ट हुनु भएन बाबा होइन। मैले चाहिँ अब एउटा चाहिँ के छ भने यो अलिक यो कोरोनाको कर सिद्धियो भने मैले प्रत्येक ठाउँमा गएर मैले एक दिनको लागि भए पनि म त्यो ठाउँको लागि म नमुना देखाउनुपर्छ बाबा भनेपछि ल ठिक, त्यो पनि अब तिमीले सहज हुने ठाउँमा त्यो गरौँला भनेर म चाहिँ त्यो एउटा ऊ पनि गरेको छु। र अर्को कुरा के छ भने उनको चाहिँ अहिले चाहिँ जस्तो प्रत्येक जिल्लामा जस्तो यहाँ उनले चाहिँ प्रत्येक जिल्ला त नभनौँ, अहिले चाहिँ 10 जनाको लागि उनले चाहिँ कापी एक वर्षलाई पुग्ने कापी, तपाईँको स्टेसनरी सामानहरू कापी कलम सबैहरू होइन। अनि त्यसपछि तपाईँको स्वास्थ्य सम्बन्धी मास्क, सेनिटाइजर, साबुन अनि ब्रुस मन्जनहरू उनले चाहिँ 10 जनालाई अहिले चाहिँ सहयोग गर्दैछन् होइन। त्यसको लागि चाहिँ के अरे क्याटेगोरी छुट्याएको छ। कसरी क्याटेगोरी छुट्याएको छ भन्दाखेरि त्यो प्रयोग गर्ने मान्छे फेसबुक हेरेर तपाईँको युट्युब हेरेर आउने मान्छेलाई त्योलाई होइन, होइन। त्यो खबर कसैले पुर्याइदिन्छ भने र त्यो मान्छेले फेरि के गर्नु पर्यो भने उसले पनि मैले चाहिँ यो यसरी नै मैले समाजसेवा गर्नुपर्छ, मैले पनि यो देशलाई यस्तो परेको बेला ऊ आफै जागरुक हुनु पर्यो कि उसले चाहिँ अब उसले चाहिँ केही न केही हप्तामा एकचोटि केही न केही कुराहरू चाहिँ गर्न खोज्ने तपाईँ इन्ट्रेस्ट हुनु पर्यो होइन। त्यस्तो मान्छेलाई हामीले चाहिँ उसले चाहिँ नानीले चाहिँ के छ भने सहयोग गर्छ। यो सहयोग गर्नलाई आज एकजना हाम्रो के अरे नानीले कुरा गरेको थियो के अरे अमेरिकाको प्रकाश रायमाझी सरसँग होइन। अनि ल मैले के के गर्नुपर्छ, मैले चाहिँ सहयोग गर्न सक्छु कि मैले चाहिँ भने उसँग कुरा भएको रहेछ, बाबा यहाँ त प्रकाश अङ्कलले पनि सहयोग गर्छु भनेर भन्नुभएको छ भन्ने कुरा आएको छ होइन। उसले त्यो चाहिँ एउटा चाहिँ फन्ड हुन्छ होइन। त्यसलाई चाहिँ जस्तो एकजनाको लागि उसले चाहिँ मिनिमम पनि तपाईँको चाहिँ 15 देखि 20 हजारको एउटा प्याकेज हुन्छ। त्यो प्याकेजभित्र उसले चाहिँ सम्पूर्ण सेवाहरू 10 जनालाई उसले चाहिँ गर्दैछ। अब आगामी वर्ष पनि उसले चाहिँ त्यसलाई कन्टिन्यू तरिकाले चाहिँ दिँदै जान्छ। कोही पनि मान्छेहरू चाहिँ शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने कुरा उसको धारणा छ।
सो तपाईँलाई चाहिँ टिकटकमा कतिको इन्ट्रेस्ट छ?
टिकटक पनि मैले अब एकैछिन हेर्छु डान्सहरूमा, अनि मलाई गीत मन पऱ्यो भने, एउटा गीत मन पऱ्यो भने त्यसमा टिकटक बनाउँछु। अनि त्यसपछि रवि लामिछाने अङ्कलको पनि हेरेको थिएँ एक दिन, प्रधान के अरे हाम्रो देश र हामी हाम्रो ज्यान बचाइदिनुहोस् प्रधानमन्त्रीजी भन्ने एउटा डायलग थियो, त्यसमा पनि मैले गरेको छु। अनि पानी पँधेरो भन्ने गीतमा अनि धेरै गीतहरूमा म एक्लै पनि गरेको छु, कहिले बाबाले खिचिदिनुहुन्छ, कहिले दादाले खिचिदिनुहुन्छ। अनि टिकटक पनि हल्का हल्का बनाउँछु मैले पनि, मेरो आफ्नै अकाउन्ट पनि छ।
हामीलाई चाहिँ धेरै खुसी लाग्यो तपाईँले आफ्नो यो अमूल्य समय हामीलाई दिनुभयो होइन, आफ्नो बाबालाई नि लिएर आउनुभयो, तपाईँको बारेमा यति धेरै कुराहरू थाहा पायौँ र आशा छौँ कि तपाईँले अब आउने टाइममा पनि मान्छेहरूलाई यसरी नै सहयोग गर्नुहोस् होइन। र जाने टाइममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा एउटा सन्देश, हामीले कोरोना लागेको मानिसलाई किन सामाजिक बहिष्कार गर्ने? बिचरा उहाँहरूले हाम्रो सेवा गर्दा गर्दै त कोरोना लाग्यो होला नि, नराम्रो काम गरेर त पक्कै पनि होइन। र जसो तपाईँ हामीलाई जसलाई पनि जति बेला नि कोरोना लाग्न सक्छ, त्यस कारणले उहाँहरूको कहिले पनि हामीले उहाँहरूको मनोबल उच्च राख्नुपर्छ, आत्मबल बढाउनुपर्छ। र जस्तो तपाईँ हाम्रो सानो लापरवाहीले उहाँहरूको मृत्यु भयो भने कसले जिम्मा लिने? त्यस कारणले उहाँहरूको हामीले आत्मबल बढाउनुपर्छ र मनोबल पनि उच्च राख्नुपर्छ। सबै नागरिकको परिचय दिउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। धन्यवाद।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।